प्रधानमन्त्री बालेन्द्र शाहसहित अधिकांश मन्त्रीहरू धनी। अर्थमन्त्री वाग्ले र गृहमन्त्री गुरुङको सेयर बजारमा करोडौंको लगानी। कृषि मन्त्रीचौधरी भने अन्य मन्त्रीको तुलनामा गरिब। विद्यार्थी संगठन प्रतिबन्ध लगाउने सरकारको तयारी संविधान र लोकतान्त्रिक व्यवस्थामाथिको प्रहार भएको सरकारवालाको ठहर। ट्रेड युनियन खारेज गर्न प्रस्ताव विरुद्ध देशव्यापी प्रदर्शन गर्ने तयारी। र वैशाख महिनाका लागि 7 ब्याङ्कले ब्याजदर घटाए। 12 ब्याङ्कको ब्याजदर स्थिर रहँदा कृषि विकास ब्याङ्कले भने ब्याजदर बढायो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको सरकारका प्रधानमन्त्री र अधिकांश मन्त्रीहरू धनी देखिएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्ति विवरण अनुसार प्रधानमन्त्रीदेखि अधिकांश मन्त्रीहरू करोडपति कित्तामा देखिएका हुन्। फेसबुक, युट्युब, टिकटक लगायत सामाजिक सञ्जालबाट कमाएको 1 करोड 46 लाख रुपैयाँ ब्याङ्क ब्यालेन्स गर्नुभएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन 190 तोला सुन चाँदीको मालिक देखिनु भएको छ। बालेनले पत्नी सबिना काफ्लेमा रहेको सुन चाँदी पैतृक सम्पत्ति रहेको सम्पत्ति विवरणमा उल्लेख छ। प्रधानमन्त्री बालेनको नाममा जग्गा जमिन नदेखिए पनि काठमाडौँको सिनामङ्गल स्थित 5 आना जग्गा आमाको नाममा रहेको विवरणमा उल्लेख छ। यता अर्थमन्त्री स्वर्णिम वाग्लेको सानेपामा 2 करोडको अपार्टमेन्ट, भैँसेपाटीमा 4 आना 3 पैसा जग्गासहित 5 करोडको घर, धुलीखेलमा 9 आना जग्गासहित 3 करोड 75 लाखको अपार्टमेन्ट र बन्दीपुरमा 3 आना 3 पैसा जग्गासहित 2 करोडको घर रहेको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। अर्थमन्त्री वाग्लेसँग 45 तोला सुन र विभिन्न 3वटा ब्याङ्कमा 1 करोड 90 लाख रुपैयाँ नगद मौजात रहेको देखिएको छ। अर्थमन्त्री वाग्लेले ऋण पनि उल्लेख्य लिएको देखिएको छ। उहाँको विभिन्न ब्याङ्क र व्यक्तिगत गरी 4 करोड 65 लाख रुपैयाँ ऋण रहेको विवरणमा उल्लेख छ, जसमध्ये 1 करोड 13 लाख भने तिरिसकेको देखिएको छ। अर्थमन्त्री वाग्लेसँग करोडौंको सेयर लगानी पनि देखिएको छ। वाग्लेको सानीमा मिडल तमोर हाइड्रोमा 71,093 किता सेयर रहेको छ। साथै साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा 25,000 किता संस्थापक सेयर रहेको छ। अन्य लगानीतर्फ नेसनल फन्ड म्यानेजमेन्टमा 90 लाख, ठुलो खोलामा 60 लाख र अपर म्यादी खोला हाइड्रोमा 3 करोड रुपैयाँ बराबरको सेयर रहेको छ। विभिन्न ब्याङ्कमा गरी जम्मा 13 लाख मात्रै मौजात रहेको परराष्ट्र मन्त्री शिशिर खनालसँग विभिन्न कम्पनीहरूमा सेयर लगानी भन्ने उल्लेखनीय देखिएको छ। उहाँसँग तनहुँमा 15 रोपनी, पूर्व नवलपुरमा 13 रोपनी र नेपालगञ्जमा 2 कट्ठा जग्गा जमिन पनि देखिएको छ। तनहुँको पैतृक रहे पनि अन्य भनी खरिद गरेको विवरणमा उल्लेख छ। परराष्ट्र मन्त्री खनालसँग 22 तोला सुन र 25 तोला चाँदी पनि रहेको उल्लेख छ। विभिन्न ब्याङ्कमा 1 करोड 45 लाख बराबरको सेयर लगानी गर्नुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठसँग विभिन्न ब्याङ्क र सहकारीमा करिब 79 लाख रुपैयाँ मौजात रहेको देखिएको छ। उहाँसँग 2वटा गाडी र एउटा स्कुटर रहेको पनि विवरणमा उल्लेख छ। यता गृहमन्त्री सुदन गुरुङ भने अत्याधिक धनी रहेको देखिएको छ। 89 तोला सुन र 6 किलो चाँदीका मालिक गृहमन्त्री गुरुङको नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा देखिएको छ। उहाँले यो जग्गाको स्रोत लगानीबाट प्राप्त आय भन्नुभएको छ। उहाँसँग नबिल ब्याङ्कमा 56,26,000 र लक्ष्मी सनराइज ब्याङ्कमा 5,34,000 रुपैयाँ मौजात देखिएको छ भने विभिन्न कम्पनीको नाममा 4 करोड 30 लाख रुपैयाँ बराबरको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै 48 लाख रुपैयाँ मूल्यको एमजीको गाडी रहेको पनि विवरणमा उल्लेख छ। यता शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय सस्मित पोखरेलको व्यक्तिगत र परिवारको नाममा गरी 7 ठाउँमा करिब 20.5 करोडको अचल सम्पत्ति रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सम्पत्ति विवरणमा उहाँको कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार र ऋण 75 लाख रहेको उल्लेख छ। खुद सम्पत्ति 23 करोड 41 लाख 27 हजार रहेको देखिएको छ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवसँग 180 तोला सुन रहेको विवरणमा देखिएको छ।
बालेन नेतृत्वको सरकारमा अधिकांश मन्त्रीहरू करोडपति कितामा देखिँदा कृषि मन्त्री गीता चौधरी भने अन्य मन्त्रीको तुलनामा गरिब देखिनु भएको छ। उहाँसँग 5 तोला सुन, 100 तोला चाँदी, बर्दियामा 30 लाख मूल्य बराबरको जग्गा, रूपन्देहीमा 1150 वर्ग मिटरको जग्गा, विभिन्न ब्याङ्कमा गरी 1,26,000 रुपैयाँ मौद्दात, 2,50,000 बराबरको सेयर लगानी, एकवटा स्कुटर, दुईवटा बाख्रा र एउटा कुकुर मात्रै सम्पत्ति रहेको विवरणमा उल्लेख छ। सरकारका मन्त्रीहरूको हालै सार्वजनिक भएको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषद सदस्यहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै संगठनले सरकारमाथि दबाव सिर्जना गरेको हो। माइतीघरमा प्लेकार्डसहित उत्रिएका विद्यार्थीले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरणबीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले सरकार समक्ष मुख्यतया तीनवटा माग राखेका छन्, जसमा मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्तिको वैधानिक स्रोत तत्काल सार्वजनिक गरिनुपर्ने, सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्च स्तरीय स्वतन्त्र आयोग गठन गरिनुपर्ने, देशमा बढ्दो भ्रष्टाचार, सुन तस्करी र महँगी नियन्त्रणमा सरकारले ठोस कदम चाल्नुपर्ने उनीहरूको माग छ। सांसदहरूले प्रतिनिधि सभामा महाअभियोग सम्बन्धी प्रावधानबारे विज्ञहरूसँग परामर्श गरी टुङ्गो लगाउने भएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकले कानुनविद, संविधानविद र संसदीय अभ्यासकर्ताहरूसँग छलफल गरी सो विषयलाई टुङ्गोमा पुर्याउने निष्कर्ष निकालेको हो। महाअभियोग लागेका व्यक्तिहरूलाई छिटो न्याय हुने गरी सो प्रावधानको व्यवस्था गर्नका लागि विज्ञहरूसँग आवश्यक परामर्श लिएर मात्रै टुङ्गोमा पुग्ने निर्णय गरिएको समितिका सभापति गणेश पराजुले जानकारी दिनुभयो। एउटा प्रतिनिधि सभाले टुङ्गो नलगाएको महाअभियोग सम्बन्धी प्रस्ताव अर्को प्रतिनिधि सभाले टुङ्गो लगाउने विषयमा केन्द्रित भएर समितिमा छलफल गरिएको हो।
प्रतिनिधि सभामा महाअभियोग सम्बन्धी सम्बन्धित प्रतिनिधि सभाले महाअभियोग लगाइसकेपछि त्यसपछि त्यो महाअभियोग त्यही प्रतिनिधि सभाको कार्यकालमा नटुङ्गेमा आगामी प्रतिनिधि सभाले क्यारी गर्ने भन्ने कुरा नियमावलीमा भयो। तर अघिल्लोचोटि 2079 भन्दा अघि नै लागेको महाअभियोगलाई 2079 को प्रतिनिधि सभाले नटुङ्ग्याएको, क्यारी नभएको हुँदै गर्दा त्यसको त्यो पाटोको छलफलको लागि अलि बृहत छलफल दलमा दलगत रूपमा छलफल गर्ने, वरिष्ठ नेताहरूसँग उहाँहरूले छलफल गर्ने, त्यसपछि अनि संविधानविद, कानुनविद र हाम्रो यो अभ्यासका विज्ञहरूसँग बसेर छलफल गर्ने र यसलाई न्यायोचित तरिकाले टुङ्ग्याउने गरी हामीले यसलाई चाहिँ छलफलको लागि थाँती राखेका छौँ।
समितिमा संसदका विषयगत समितिको गठन प्रक्रियाका विषयमा पनि छलफल गरिएको छ। प्रतिनिधि सभाको गत चैत्र 23 गते बसेको बैठकले नयाँ नियमावली तर्जुमा गर्नका लागि पराजुली संयोजक रहनुभएको 15 सदस्य मस्यौदा समिति गठन गरेको छ। समितिका सदस्यहरूमा डाक्टर ओजस्वी शेरचन, ऐनबहादुर महर, खगेन्द्र सुनार, खुसबु ओली, गजला समीम मिक्रानी, तपेश्वर यादव, ध्रुवराज राई, निशा डाङ्गी, निष्कल राई, बलावती शर्मा, मधु चौलागाई, यज्ञमणि न्यौपाने, रेखाकुमारी यादव, डाक्टर सुलभ खरेल रहनु भएको छ। समितिले कार्य प्रारम्भ भएको 15 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउनु पर्नेछ। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारीलाई कानुनविद, अधिकारकर्मी र नागरिक समाजले संविधान, बहुदलीय व्यवस्था र लोकतान्त्रिक अभ्यासमाथिको प्रहार भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो टिप्पणी गरेका हुन्। राजनीतिक दल निकट विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी निर्वाचित निरङ्कुशतातर्फ पहिलो खुड्किलो भएको उनीहरूको भनाइ छ। संविधानले प्रत्याभूत गरेको सङ्घ संस्था खोल्ने स्वतन्त्रता र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिहरूका विरुद्ध हुने यस्तो निर्णयले मुलुकको राजनीतिक प्रणालीलाई नै धरापमा पार्ने सरकारवालाहरूको चेतावनी छ।
विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाउँछु भन्ने कुराले हामीलाई गिज्याएको छ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई गिज्याएको छ, नेपालको संविधान र संसदीय अभ्यासलाई गिज्याएको छ र हाम्रा ती सारा उपलब्धिहरूमाथि प्रश्न चिन्ह उठाएको छ। संविधानले स्पष्ट रूपमा विद्यार्थी सङ्गठनहरू आस्थाको अधिकार छ, सङ्घ संस्था खोल्ने अधिकार छ। विद्यार्थी सङ्गठनलाई कुनै पनि हालतमा प्रतिबन्ध लगाउन पाइँदैन।
उहाँहरूलाई लाग्यो होला, मैले यहाँ हेरेँ वार्तापत्रमा कि कलेजहरूमा स्कुलहरूमा सङ्गठनहरूलाई मतलब काम गर्न दिन हुँदैन भन्ने छ। जुन दिन विद्यार्थी सङ्गठन बन्द गर्नुहुन्छ त्यस दिन रासोपाको पार्टी पनि बन्द हुन सक्छ।
विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने हो भने लोकतन्त्र रहँदैन। हाम्रो पोलिटिकल सिस्टम जुन संविधानले अङ्गीकार गरेको छ त्यो सिस्टमै रहँदैन। अर्थात् संविधानमा उल्लेख भएका विधिशास्त्रसँग सम्बन्धित सिद्धान्तहरू र राजनीति शास्त्रसँग सम्बन्धित सयौँ सिद्धान्तहरूले काम गर्दैन। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने हो भने संविधानमा अन्तर्निहित सयौँ सिद्धान्तले काम गर्न छोड्छ। अब कुरा त सजिलो रहन्छ नि त, कुरा त सामान्य रहन्छ नि त, कुरा त धेरै गम्भीर छ। हो, त्यसो भएको हुनाले अब मैले हम्बलले के भन्न चाहन्छु भने यो विद्यार्थी सङ्गठनको तर्फबाट अगाडि बढाएको कार्यक्रम त विद्यार्थीको मात्रै रहेन, यो त हामी सबै नागरिकको रह्यो।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारको तयारीको विरोध गरेका थिए। विरोध गर्नेहरू सबै पुराना दल निकट हुन्। सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अघि सारेको प्रस्तावलाई प्रमुख ट्रेड युनियनहरूले संविधान र अन्तर्राष्ट्रिय श्रम कानुन विपरीतको अलोकतान्त्रिक कदम भन्दै विरोध गरेका छन्। राज्यको व्यवस्थापकीय कमजोरी लुकाउन श्रमिकको अधिकार खोस्न खोजिएको आरोप लगाउँदै नेताहरूले यसले नेपालको अन्तर्राष्ट्रिय छवि र जीएसपी प्लस जस्ता आर्थिक सुविधाहरू जोखिममा पर्ने चेतावनी दिएका हुन्। ट्रेड युनियन विकासको बाधक नभई राज्यको कार्यान्वयन क्षमता कमजोर रहेको तर्क गर्दै उनीहरूले दलीय आस्थाभन्दा माथि उठेर साझा लडाईँ लड्ने प्रतिबद्धता जनाएका छन्। आगामी मे 1 मजदुर दिवसमा देशव्यापी शक्ति प्रदर्शन गर्ने र यो मुद्दालाई जेनेभा स्थित आईएलओ सम्मेलनसम्म पुर्याएर अन्तर्राष्ट्रियकरण गर्ने उनीहरूको भावी रणनीति रहेको छ। यो केवल अधिकारको लडाईँ मात्र नभई लोकतन्त्र र श्रमिकको आत्मसम्मान रक्षाको सवाल भएको भन्दै नेताहरूले सरकारलाई आफ्नो निर्णय सच्याउन र रचनात्मक संवादमा आउन चेतावनी दिएका छन्।
दसैँवटा महासङ्घका सबै घटकहरूका सन्दर्भमा पनि ठिकै गरे, त्यही तेजेन्द्र, त्यही विनोद, त्यही चाहिँ उनीहरूले खाइरहेको थिए भन्ने खालको भयो भनेदेखि यो त जान्छ त। तेजेन्द्र भएन भन्नुहोस् न। त्यस कारणले गर्दा अब माथिको मात्र कार्यक्रम होइन, प्लान्ट लेभलसम्म जोइन्टली जाउँ, सबै ठाउँमा जाउँ। हिजोसम्म हामीले रचनात्मक प्रतिस्पर्धा गरेकै हौँ, जिफोनभन्दा एनटिसी राम्रो भनेर भनेकै हौँ, एनटिसीभन्दा अन्टुफ राम्रो, अन्टुफभन्दा जिफोन राम्रो भनेर हामीले रचनात्मक प्रतिस्पर्धा गर्न गएकै हौँ। अब एकचोटि यसलाई पनि थाती राखेर ट्रेड युनियन आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निमित्त जनचेतना फैलाउने कार्यक्रम हामीले अगाडि सारौँ।
कसरी नेपालको गरिबी अन्त गर्ने, रोजगारी भरभर्ती कसरी बढाउने, नेपाली जनताको आय आर्जनलाई कसरी बढाउने भन्ने जनताले बुझ्ने कार्यसूची तय गर्नुको सट्टा कसैलाई खारेज गर्ने भन्ने कुरा के हो भन्दाखेरि जनतामा फैलाइएको नेगेटिभ कुरामाथि यो डाइभर्ट गर्ने योजना हो। त्यो खास भन्यो भने यो पपुलिस्टहरूले गर्ने यस्तै काम हो के। नेपालको आजको पपुलिस्ट राजनीतिलाई प्रतिवाद गर्न अब हामीले ढिला गर्नु हुँदैन।
यसपटक सार्वजनिक प्रशासनको साथीहरू पनि मे डे मनाउने सन्दर्भमा चाहिँ तपाईहरुको शक्ति चाहिँ असाध्यै उपयुक्त ढङ्गले प्रदर्शन गर्न चाहिँ आवश्यकता छ। यसले पनि एक खालको मेसेज सरकारलाई दिन्छ, यो धेरै दिन छैन, यसलाई तपाईहरुको तयारी मजबुतसँग लानुहोस्। यसमा पेसागत महासङ्घको तर्फबाट मैले के के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यसमा तयार रहने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
उनीहरूले अन्य आबद्ध संस्थाहरूलाई पनि यसैगरी दबाव सिर्जना गर्न अनुरोध पनि गरेका छन्। गृहमन्त्री सुदन गुरुङले सशस्त्र प्रहरी बल नेपाललाई थप सक्षम, विश्वसनीय र अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित 30औं सत्र सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सशस्त्र प्रहरीले अङ्गीकार गरेको सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व सहयोग र विपद व्यवस्थापन अवधारणाले मुलुकको सुरक्षामा प्रभावकारी योगदान पुर्याएको विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्रीले तालिम शिक्षालयहरूको स्तरोन्नति र गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयले निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
सशस्त्र प्रहरी बल नेपालले अङ्गीकार गरेको BIRD अवधारणाले सीमा सुरक्षा, बोर्डर सिक्युरिटी, आन्तरिक सुरक्षा, इन्टरनल सिक्युरिटी, राजस्व सहयोग, रेभेन्यू सपोर्ट तथा विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्टका क्षेत्रमा प्रभावकारी योगदान पुर्याएको विश्वास लिएको छु। साथै सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, विपद व्यवस्थापन, वरिष्ठ व्यक्ति तथा संरचनाको सुरक्षा लगायतका क्षेत्रमा सङ्गठनले निर्वाह गरेको उल्लेखनीय भूमिकाको उच्च प्रशंसा गर्दछु। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान लगायतका तालिम शिक्षालयहरूमा सञ्चालित तालिमहरूको स्तरोन्नति, निरन्तरता तथा गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयको तर्फबाट आवश्यक सहयोग निरन्तर उपलब्ध गराइने विश्वास दिलाउन चाहन्छु।
दीक्षित हुनुभएका सशस्त्र प्रहरी निरीक्षकहरूलाई बधाई दिँदै मन्त्री गुरुङले साहस, अनुशासन र इमान्दारितालाई जीवनको मार्गदर्शक सिद्धान्त बनाउन आग्रह गर्नुभयो। उहाँले 77वटै जिल्लामा सशस्त्र प्रहरीको उपस्थिति रहेको चर्चा गर्दै शान्ति सुरक्षा कायम गर्न संगठनको भूमिका महत्त्वपूर्ण रहेको जिकिर समेत गर्नुभएको छ। वार्षिक रूपमा कम्तीमा 350 जना भन्दा धेरै मानव बेचबिखनमा पर्ने गरेको खुलासा भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सोमबार सार्वजनिक गरेको मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2082 अनुसार वार्षिक रूपमा 70 जिल्लाका कम्तीमा 351 जना बेचबिखनमा पर्ने गरेको देखिएको हो। प्रतिवेदन अनुसार सबैभन्दा बढी बालबालिकाहरू बेचबिखनमा परेका छन्। रोजगारीको प्रलोभनमा पारी नेपालीहरूलाई विदेशमा लगेर अवैध कल सेन्टरमा काम लगाउने, महिलाहरूको डिम्ब तस्करी गर्ने तथा रात्रिकालीन व्यवसायमा लगाउने गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। यस्तै लामा पठाउने नाममा बालकहरूको तस्करी हुने गरेको समेत प्रतिवेदनमा उल्लेख छ। पछिल्लो समय चिनियाहरूसँग विवाह गर्ने प्रलोभनमा पनि धेरै नेपालीहरू बेचबिखनमा परेको आयोगले जनाएको छ। आयोगका अनुसार परम्परागतसँगै मानव बेचबिखनका नयाँ आयामहरू समेत देखिएका छन्। आयोगका अध्यक्ष तपबहादुर मगरले बेचबिखन सम्बन्धी अधिकांश मुद्दाहरूमा अदालतमा न्याय निरूपण हुन ढिलाइ हुने गरेको गुनासो बढेको छ। मुद्दाको फैसला छिटो हुँदा पीडितले राहत पाउने भन्दै उहाँले छिटो न्याय सुनिश्चित गर्न कानुनी प्रक्रिया सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
351 जना चाहिँ नि प्रत्येक साल चाहिँ नि अभियोजित हुँदो रहेछ, अभियोग पर्ने गरेर रहेछन् भन्ने कुराहरू छ। अनि अर्को कुरा के भइरहेछ भने जुन किसिमबाट अदालतमा मुद्दा परेको छ, अब महान्यायाधिवक्ता कार्यालयलाई डिप्युटी हाम्रो ऊ पनि हुनुहुन्छ, न्याय महान्यायाधिवक्ताज्यू पनि हुनुहुन्छ कि त्यहाँमा अलिक स्लो भइरहेछ, अलिकति चाहिँ जुन परेको दायर भएका मुद्दाहरू छन् अलि स्लो भइरहेको छ, निर्णय चाहिँ भइरहेको छैन भन्ने सायद रिपोर्टले पनि देखाएको अवस्था पनि छ। त्यसबाट पनि अलिकति हेर्नुपर्ने अवस्था पनि छ, कसरी त्यसलाई चाहिँ उ गर्न सकिन्छ। जस अदालतबाट फैसला हुने क्रममा पनि त्यो फैसला पनि चाँडै गराउनु पर्यो। चाँडै गराउन सक्यो भने उनलाई राहत हुन्छ। जुन किसिमबाट उनीहरूले किसिमबाट टर्चर भइरहेको छ, उनले दुःख भइरहेको अवस्था छ, त्यसबाट न्याय पायो अथवा क्षतिपूर्ति पाउन सक्यो भने उनलाई कुनै किसिमको रिलिफ हुन्छ। यस कारण पनि मुद्दा मामिला पनि अलिकति छिटो छाटो छिटो गर्नुपर्ने अवस्था पनि भयो भने अझ बेस हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूसम्म राख्न चाहेँ।
आयोगका अध्यक्ष मगरले मानव बेचबिखन रोकथाम तथा नियन्त्रणको लागि सीमा क्षेत्रमा सङ्घ संस्थाहरूले काम गरिरहे पनि अझ सक्रियता आवश्यक रहेको पनि बताउनुभयो। प्रतिवेदनमा मानव बेचबिखनका प्रक्रिया, त्यसको कारण र रोकथामका लागि सरकारले गर्नुपर्ने सुझावहरू पनि उल्लेख छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्यालले नेपालमा मानव बेचबिखन तथा ओसार पोसारको समस्या बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
आर्थिक अभाव र रोजगारीको खोजी यसका प्रमुख कारणका रूपमा देखिएको भन्दै उहाँले मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रणको लागि आयोगले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयनमा ल्याउन मन्त्रालय प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। वैशाख महिनाका लागि ब्याङ्कहरूले ब्याजदर घटाएका छन्। ब्याङ्कहरूले सार्वजनिक गरेको विवरण अनुसार ब्याङ्कहरूले 2083 को वैशाख महिनामा मुद्दती निक्षेपमा औसत व्यक्तिगततर्फ 4.41% र संस्थागततर्फ औसत 3.23% ब्याज दिनेछन्। चैतमा औसत ब्याजदर व्यक्तिगततर्फ 4.49% थियो भने संस्थागततर्फ औसत 3.29% ब्याजदर थियो। वैशाख महिनाका लागि 7 ब्याङ्कले ब्याजदर घटाएका छन् भने 12 ब्याङ्कले ब्याजदर स्थिर राखेका छन्। तर कृषि विकास ब्याङ्कले भने ब्याजदर बढाएको छ। सो ब्याङ्कले वैशाखमा व्यक्तिगततर्फ 4.15% ब्याज दिनेछ। ब्याजदर घटाउने ब्याङ्कहरूमध्ये एभरेस्ट ब्याङ्कले वैशाखमा व्यक्तिगततर्फ 4.05%, कुमारी ब्याङ्कले 4.05%, सिटिजन्स ब्याङ्कले 4.12%, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 4.10%, हिमालयन ब्याङ्कले 4.50%, सिद्धार्थ ब्याङ्कले 4% र एनआइसी एसिया ब्याङ्कले 4.75% ब्याजदर दिनेछन्। यस्तै नेपाल ब्याङ्क, एसबीआई, सानिमा लगायत ब्याङ्कले चैतको ब्याजदरलाई नै निरन्तरता दिएका छन्। वैशाखमा नेपाल ब्याङ्कले 4.5%, नेपाल एसबीआई ब्याङ्कले 4.25%, लक्ष्मी सनराइज ब्याङ्कले 4.50%, ग्लोबल आइएमई ब्याङ्कले 4.50% ब्याजदर दिनेछ भने प्राइम कमर्सियल ब्याङ्कले 4.15%, प्रभु ब्याङ्कले 4.55%, माछापुच्छ्रे ब्याङ्कले 4.50% दिनेछ। त्यस्तै एनएमबी ब्याङ्कले 5%, नबिल ब्याङ्कले 4.55%, सानिमा ब्याङ्कले 4.50%, राष्ट्रिय वाणिज्य ब्याङ्कले 5% र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 4.5% ब्याजदर दिनेछन्। 2082 को अन्तिम दिन सेयर बजारमा गिरावट आएको छ। सोमबार सेयर बजार 4.18 अङ्कले घटेको हो। यो गिरावटसँगै नेप्से परिसूचक 2833.60 अङ्क कायम भएको छ। आज कारोबारमा आएका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त, जीवन बीमा, लघुवित्त, व्यापार र अन्य समूहले समग्र परिसूचक घटेको हो। बजारमा 153 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। युनिक नेपाल लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 3.60% घटेको छ। यस्तै 105 कम्पनीको सेयर मूल्य बढ्दा 6 कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। Super Khudi hydropower, Suryakund hydropower, hotel forest inn, Palpa cement, Ridgeline energy र शिखर पावर डेभलपमेन्टको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको हो। बजारमा 8 अर्ब 66 करोड 55 लाख रुपैयाँको सेयर किनबेच भएको छ, जसमध्ये नेसनल हाइड्रोपावरको सबैभन्दा धेरै 93 करोड 19 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै रिडी पावर कम्पनीको 49 करोड 19 लाख र रिलायन्स स्पिनिङ मिल्सको 45 करोड 44 लाख रुपैयाँको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहसहित अधिकांश मन्त्रीहरू धनी, अर्थमन्त्री वाग्ले र गृहमन्त्री गुरुङको सेयर बजारमा करोडौंको लगानी, कृषि मन्त्रीचौधरी भने अन्य मन्त्रीको तुलनामा गरिब। विद्यार्थी संगठन प्रतिबन्ध लगाउने सरकारको तयारी संविधान र लोकतान्त्रिक व्यवस्थामाथिको प्रहार भएको सरकारवालाको ठहर, ट्रेड युनियन खारेज गर्न प्रस्ताव विरुद्ध देशव्यापी प्रदर्शन गर्ने तयारी। र वैशाख महिनाका लागि 7 ब्याङ्कले ब्याजदर घटाए, 12 ब्याङ्कको ब्याजदर स्थिर रहँदा कृषि विकास ब्याङ्कले भने ब्याजदर बढायो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।